ख्रीष्टियनहरूले के संसारिक गीतहरू सुन्न मिल्छ? तपाईहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी एउटा धेरै महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ, ख्रीष्टियनहरूको जीवनमा संगीत, फिल्म र मनोरञ्जनको प्रभाव। के ख्रीष्टियनहरू संसारिक गीतहरू सुन्न सक्छन्, अर्थात् मिल्छ? के हामी हलिउड, बलिउड वा अन्य कुनै मनोरञ्जन सामग्रीहरू हेर्न सक्छौँ? आउनुहोस्, बाइबलबाट हामी उत्तर खोज्नेछौँ। तपाईँको मनपर्दो गीतहरू के के हुन्? के ती गीतहरूले तपाईँको आत्मिक जीवनलाई बढावा दिइरहेका छन्, उठाइरहेका छन् कि तपाईँलाई खसालिरहेको छ, तल झारिरहेको छ? सबैभन्दा पहिलो हामी सङ्गीतको बारेमा बुझ्नेछौँ। सङ्गीत र यसको प्रभाव। कलसी 3:16ले भन्दछ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाऊ, अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाऊ। बाइबलीय दृष्टिकोणबाट हामीले सङ्गीतलाई हेर्छौँ भने सङ्गीत आत्मामा प्रभाव पार्ने चिज हो। पहिलो सामुएल 16:23मा हामी पाउँछौँ, जब जब परमप्रभुबाट त्यो आत्मा साउलमा आउँथे, दाउदले आफ्नो वीणा लिएर त्यो बजाउँथे र साउलले शान्ति पाउँथे, उनी निको हुन्थे र त्यस हानिकारक आत्माले उनलाई छोडेर गइहाल्थ्यो। यो हानिकारक वा दुखी बनाउने आत्मा हो जो चाहिँ परमेश्वरको अनुमतिद्वारा साउलमाथि आएको थियो। यो आत्मा दुष्ट आत्मा भए तापनि यसको उद्देश्य साउललाई अनुशासन दिनु मात्र थियो। दाउदको सङ्गीतले आत्मिक शान्ति ल्याउँथ्यो। यसले देखाउँछ कि सङ्गीतले हाम्रो आत्मालाई छुने शक्ति राख्दछ। शैतान पहिले स्वर्गमा सङ्गीत संयोजक थियो, यशैया 14:11ले पनि भन्दछ। अनि आजको संसारिक सङ्गीतले स्वार्थ, वासना, मदिरा, घृणा र डिप्रेसनलाई बढाइरहेको पनि हामी देख्दछौँ। सेकुलर म्युजिकको प्रभावलाई पनि हामी यसरी हेर्न सक्छौँ, जस्तै गानाहरूले हाम्रो सोच बदलिन्छ, हाम्रो आत्मिक जीवनलाई असर गर्छ। सङ्गीत केवल ध्वनि मात्र होइन, त्यो आत्मालाई छुन सक्ने शक्ति हो। यदि त्यो संसारिक छ भने यसले आत्मालाई संसारतिर तान्छ, तर यदि पवित्र छ भने आत्मालाई परमेश्वरतिर तान्छ। जब शैतानले बोल्न सक्दैन, उसले गाउन थाल्छ। संसारिक गीत, सङ्गीत उसको शक्तिशाली हतियार हो, आत्मालाई फसाउन र पापमा आकर्षित गर्न। जसरी शरीरले खानेकुराबाट पोषण पाउँछ भने आत्मा सङ्गीतबाट प्रभावित हुन्छ। अर्थात् गलत सङ्गीतले आत्मालाई बिस्तारै संसारप्रति अर्थात् संसारको प्रेमप्रति आकर्षित बनाउँछ। डाक्टर A.W. टोजरले यसरी भनेका छन्, सङ्गीत तटस्थ कहिले पनि हुँदैन। यसले सधैँ केही न केही सिकाउँछ, भाव जगाउँछ र दिशा दिन्छ। संसारिक सङ्गीतले पवित्रता होइन, तर वासनालाई जागृत गराउँछ। पावल वासरले पनि यसरी भनेका छन्, सङ्गीत त्यो ढोका हो जसबाट आत्मा प्रभावित हुन्छ। यदि त्यो ढोका संसारको लागि खुल्यो भने परमेश्वरको आत्माको आवाज बिस्तारै टाढा हुँदै जान्छ। उदाहरणको लागि जस्तै मेरै अनुभवमा पनि यदि कोही सधैँ ब्रेकअप गीत सुन्छ, उसले सधैँ स्याड सङ मात्रै सुन्छ अनि उसको मन पनि दुखी नै रहन्छ। कोही एकजना जस्तै जिममा गएर स्वास्थ्य सुधार्नका लागि उसले जिममा जान्छ, तर जहिले पनि उसले जङ्क फुड खान्छ भने चाहिँ के हुन्छ भन्दाखेरि उसको स्वास्थ्य कहिले पनि सुध्रिँदैन। त्यसै गरी हामी क्रिस्चियन भएर पनि सांसारिक गीतले हाम्रो आत्मालाई फोहोर बनाउँछ भने हामी अघि बढ्न सक्दैनौँ। त्यसो भए के गर्ने त भन्दा आत्मिक गीतहरू, भजनहरू सुन्नुहोस्। फिलिपी 4:8ले भने चाहिँ अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो कृपामय छ, यदि कोही केही श्रेष्ठता, प्रशंसाको योग्य केही छ भने यी नै कुराको विचार गर। क्रिस्चियनहरूका लागि राम्रो वैकल्पिक सङ्गीतहरू खोजौँ। दोस्रो छ चलचित्र, मुभी, टिभी सोजहरू छ। अहिले के-पप कल्चरहरू पनि चलिरहेको हामी देख्छौँ। त्यसको प्रभाव पनि अहिलेको जेनेरेसनलाई भइरहेको छ। पहिलो यूहन्ना 2:15-17 पाउँछ, तिमीहरू संसारलाई वा संसारको वस्तुहरूलाई प्रेम नगर। अनि अहिलेको मानिसहरूमा, अहिलेको युवा जेनेरेसनमा यो मुभी, टिभी सोको प्रभाव के छ त होइन? हलिउड, बलिउड, के ड्रामा, नेटफ्लिक्स आदिले पनि आत्मिक जीवनलाई कमजोर बनाइरहेको छ। विकृत जीवनशैली, हिंसा, अनैतिक प्रवर्धन गर्ने विषयवस्तुहरू प्रस्तुत गर्छ आजका सिनेमाहरूले, धेरै जसो सिनेमाहरूले, सबैले होइन। अनि भजन सुन्दै प्रार्थना गर्ने अनि पछि गएर हरर, बासना बढाउने, अशुद्ध बनाउने चिजहरू हेर्ने, यी कुराहरूले पनि आत्मिक जीवनलाई प्रभाव पार्दछ। उदाहरणको लागि जस्तै तपाईँ सफा पानीमा बसेर फोहोर पानी मिलाउन थाल्नुभयो भने के हुन्छ? तपाईँ कसरी सोच्नुहुन्छ भने फोहोर मनोरञ्जन हेरेर पनि पवित्र जीवन जिउन सकिन्छ।
यसै कारण पवित्र आत्माले गवाही दिने कुरा हामीले हेर्नुपर्छ। रोमी 12:2 भन्दछ, यस संसारको ढाँचामा चालमा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। असल क्रिस्चियन फिल्महरू पनि हामी हेर्न सक्छौँ, डकुमेन्ट्रीहरू छ, प्रेरणादायी सामग्रीहरू हामीले खोजेर हेर्न सक्छौँ, बाइबल अध्ययन गर्ने, आत्मिक भिडियोहरू हेर्ने। यसै कारण तेस्रो छ कसरी मनोरञ्जन चयन गर्ने, हामीले कसरी चुन्ने त? बाइबलको सिद्धान्तमा हामी पाउँदछौँ, जसले शरीर अनुसार जिउँछ उसले मृत्युको फल पाउँछ, तर जसले आत्मा अनुसार जिउँछ उसले जीवन पाउँछ। रोमी 8:6 भन्दछ। यसै कारण तपाईँले ती कुरोहरू हेर्न सुन्नभन्दा अघि यी तीनवटा प्रश्नहरू आफैलाई गर्नुहोस्। पहिलो प्रश्न छ, के यसले प्रभुको महिमा गर्छ? पहिलो कोरिन्थी 10:31। अनि के यसले आत्मिक जीवनलाई बलियो बनाउँछ? दोस्रो। यसरी तेस्रो छ, के यसले मलाई संसारतिर होइन तर ख्रीष्टतिर आकर्षित गर्छ? हामीसँग धेरै अल्टरनेटिभ अप्सनहरू पनि हुन्छ, त्यो कुरोहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। क्रिस्चियन गीतहरू, हिल सङहरू तपाईँले सुन्नुहोस्, वर्सिप सङ, नेपाली भजनहरू, हिन्दी धेरै भजनहरू छ, तपाईँले सुन्न सक्नुहुन्छ। अनि धेरै प्रेरणादायी चलचित्रहरू पनि छन्, क्रिस्चियन चलचित्रहरू छन्, The Chosen, God's Not Dead, War Room भन्ने। अनि सेकुलरमा हेर्नु हो भने तपाईँले धेरै यस्तो फिल्महरू पाउनुहुन्छ, थ्री इडियट्स, दङ्गल, लगान, भाग मिल्खा जस्ता, मेरी कम, यस्ता धेरै बायोग्राफीहरू छ जसले मान्छेलाई प्रेरणा दिन्छ। यस्ता कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। सङ्गीतको विषयमा पनि भन्दाखेरि सबै सङ्गीत खराब हुन्छ भन्ने होइन, कतिवटा सङ्गीत राम्रो हुन्छ जसले सामाजिक एकताको कुरा गर्छ, देशभक्तिको कुरा गर्छ, सुधारको कुरा गर्छ, देश निर्माणको कुरा गर्छ, संस्कृतिको कुरा गर्छ, भौगोलिक एकताको कुरा गर्छ, आफ्नो नेपालीपनको कुरा गर्छ। त्यस्ता गीतहरू जसले हामीलाई हाम्रो पहिचान दिन्छ, हामीलाई एउटा असल नागरिक बन्न सिकाउँछ, त्यस्तो गीतहरू सङ्गीतहरू हामीले सुन्नुपर्छ। तर बिछोडको निराशाको कुरोहरू जुन गीतले हामीलाई आक्रोश बनाउँछ, हामीलाई आत्महत्या गर्ने कुरोहरूतिर डोर्याउँछ, उच्छृङ्खल कुराहरू जसमा चाहिँ अश्लीलताले भरिएको गीतहरू हुन्छ, यस्तो कुराहरूबाट चाहिँ, यस्तो गीत सङ्गीतहरूबाट चाहिँ हामी जोगिनुपर्छ। आत्मिक किताबहरू छन्, बाइबल शिक्षणहरू, प्रेरणादायी भिडियोहरू, यी कुरोहरू हामीले हेरेर पनि हामीले हाम्रो जीवनमा मनोरञ्जन लिन सक्छौँ। यसै कारण निष्कर्षमा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मनोरञ्जन त राम्रो कुरा हो, तर यदि ती कुराहरूले यदि तपाईँलाई पापको नजिक लाँदैछ भने त्यो खतरनाक छ। क्रिस्चियन युवाहरूको रूपमा हामीलाई एउटा छुट्टै जीवन जिउन परमेश्वरले बोलाउनु भएको छ। यसै कारण आउनुहोस्, आज तपाईँले निर्णय गर्नुहोस् कस्तो सङ्गीत सुन्ने, कस्तो मनोरञ्जन हेर्ने। यदि तपाईँ चाहनुहुन्छ कि परमेश्वर तपाईँको सङ्गीत, मनोरञ्जन र जीवनलाई पवित्र पारुन्, त आजै उहाँसँग प्रार्थना गर्नुहोस्। तपाईँले भन्नुहोस्, हे परमप्रभु, हामीलाई छुट्टै जीवन जिउन हामीलाई सिकाउनुहोस्। हामीले सुन्ने, हेर्ने, बोल्ने हरेक कुराहरूले तपाईँलाई महिमा दिन सकेका होस्। यदि यो सन्देशले तपाईँलाई आशिष भयो, तपाईँलाई आशिष मिल्यो भने कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। हामी यो विषयमा अझै विस्तृत रूपमा पोडकास्ट गर्ने निर्णय गरेका छौँ, हामीले योजना बनाइरहेका छौँ। यदि तपाईँले यो विषयमा धेरै जान्ने इच्छा छ, कौतूहलता छ भने कमेन्ट बक्समा गएर तपाईँले आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ। फेरि पनि आगामी भिडियोमा हामी भेट्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। जय मसीह।